सबै खालका अपराधीको कारबाही हुनुपर्छ।
कुकृत्य गर्ने उयोहरूलाई मोरङ प्रहरीले गरिराखेको छ, त्यो स्वागत योग्य छ,
यदि उनीहरूले गरेका क्रियाकलापहरू चाहिँ कानुन विपरीत हुन् भने अब कानुन बमोजिम कारबाही गर्नुपर्छ।
ओबीको जनमत। ओबीको आजको जनमतमा मोरङ प्रहरीले अहिले आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारबाही अगाडि बढाएको छ। यो कार्यप्रति तपाईँको भनाइ के छ? तपाईँलाई कस्तो लागिरहेको छ भनी विराटनगरवासीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
सकारात्मक हो, तर छानबिन गरेर सबै खालका मान्छेको सबै खालका अपराधीको कारबाही हुनुपर्छ। जस्तै यहाँ अपराध गरेर सिंहदरबारमा आगो लगाउनेहरू पनि होइन ठुल्ठुलो पोस्टमा पुगेका छन् कि छैनन्? तपाईँ आफै भन्नुहोस् न। त्यस्तालाई पनि कारबाही हुनुपर्छ। यहाँ सर्वसाधारणलाई एउटा अपराधीको उसमा होइन पक्रेर कारबाही गर्ने मात्रै होइन, त्यस्तालाई पनि कारबाही हुनुपर्छ जसले अपराध गरेको छ। अहिलेको मात्रै होइन, पहिलेदेखिको अपराधीहरूलाई कारबाही हुनुपर्छ। विगतमा गरेकालाई पनि, तर विगतमा गरेकालाई पनि छानी छानी होइन, आफ्नो मेरो र तेरोले होइन। जस्तै मैले तपाईँलाई भने नि, नाम लिन्न म, जस्तै सिंहदरबारमा आगो लाउने अपराधी हो कि होइन, हो कि होइन भन्नु न, हो त्यसैलाई पनि कारबाही हुनु पर्यो।
एकदम राम्रो, स्वागत योग्य छ। जुन पुरानो होस् या नयाँ होस्, यस्तो उ गर्ने कुकृत्य गर्ने उयोहरूलाई मोरङ प्रहरीले गरिराखेको छ, त्यो स्वागत योग्य छ। फेरि पनि राम्ररी उ गर्दै जाओस्। यस्तो प्रवृत्ति गर्नेहरूलाई समातेको एकदम राम्रो। त्यति बेला सरकार पनि उनीहरूकै उमा थियो, उनीहरूकै पक्षमा थियो। सरकारले जोगाउने उमा गयो, दण्ड गर्नुभन्दा पनि उनीहरूलाई जोगाउनेपट्टि गए। अहिलेको सरकारले आफ्नै पार्टीलाई पनि पार्टी हेरिराखेको छैन। आफ्नै पार्टीको होस् या अरूको पार्टीको होस्, कारबाही गर्नुपर्छ। आफ्नो पार्टीलाई पनि कारबाही गरिराखेकै छ र पार्टी हेर्ने होइन। त्यस्तो बदमास गर्ने, फटा गर्नेहरूलाई दण्ड गरेको एकदम राम्रो, स्वागत योग्य छ।
गल्ती गरेको छ भने समातेको राम्रै हो। गल्ती गरेको छैन भने गल्ती नगरिकन अर्काको हावा चाल्न समातेर त हुँदैन। तथ्य त सत्य तथ्य त बुझ्नु पऱ्यो नि, के हो सत्य तथ्य बुझेर गर्नु पऱ्यो।
प्रहरीले हामीले बुझेसम्म कुनै दोष नभएको मान्छेलाई समातेर दुःख दिने काम गर्दैन भनेर हामीले बुझिरहेछौँ। प्रहरीको काम भनेको अब चाहिँ खराब नियत भएका मान्छेहरूलाई सही ट्र्याकमा ल्याउने र भ्रष्टाचार अथवा अन्य थिचोमिचो कानुन मिच्ने खालका मान्छेहरूलाई चाहिँ कारबाही गर्ने प्रहरीको काम हो। त्यही अनुसार भएको होला भने जस्तो मलाई लाग्छ। अहिले मोरङ प्रहरीले विभिन्न पुराना पृष्ठभूमिमा अब चाहिँ विगतमा भएका कामकाजहरू बिगारेका अर्थात् नराम्रो काम गर्ने मान्छेहरूलाई समातेको कुरा सुनिएको छ। अब त्यस्ता व्यक्तिहरूले यदि उनीहरूले गरेका क्रियाकलापहरू चाहिँ कानुन विपरीत हुन् भने अब कानुन बमोजिम कारबाही गर्नुपर्छ। समाजमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। त सामाजिक रूपमा अब चाहिँ आफूले कानुन हातमा लिएर कसैले पनि अगाडि बढेर देशको स्रोत साधन दुरुपयोग गर्न पाउनु हुँदैन। त्यही हो मेरो भनाइ। मोरङ प्रहरीलाई सत्य तथ्य छानबिन गरी अब चाहिँ सत्य तथ्यको आधारमा कारबाही गर्नु उपयुक्त हो। दोषी कोही पनि अब चाहिँ दोषीले दुःख नपाओस्, के अरे निर्दोष कसैले पनि दुःख नपाओस्, दोषी कोही पनि नछुटोस्, त्यही भन्न चाहन्छु म मोरङ प्रहरीलाई।
ठिकै लागिरहेछ नि। अब त्यस्तो गुन्डा अपराधीहरूलाई जुन कसैको संरक्षणमा बसेको थियो, अहिले खुल्ला रूपले पक्रिरहेछ भने राम्रै कुरा हो, नराम्रो त होइन। जनताले राम्रै महसुस गर्छ नि यस्तोमा त। गुन्डागर्दी कम भएको राम्रै नि हो नि त। प्रहरीप्रति विश्वास त विश्वासै गर्नै पर्छ नि। विश्वास त प्रहरी त आखिर हाम्रै शान्ति सुरक्षाको लागि हो नि त। प्रहरी त जे गर्छ राम्रै गर्छ।
मैले यसलाई एकदम राम्रो रूपले हेरेको छु। अहिले जुन खालको ढङ्गले विभिन्न खालका मान्छेहरूको नाम जोडिरहेछ, जसलाई समातिरहेछ, एक खालको सही मान्छे छुट चाहिँ पर्नु हुँदैन र गलत मान्छे चाहिँ पर्नुपर्छ भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि जो पनि गलत गर्ने, गलत नियतका रूपमा गलत काम गरिरहेका छन् उनीहरू चाहिँ छुट्नु हुँदैन, तर सही मान्छे भित्र पर्नु हुँदैन भन्ने मेरो धारणा छ।
मेरो बुझाइ पनि त्यही छ। र मोरङ प्रहरीलाई म के भन्न चाहन्छु भने तपाईँले सूक्ष्म रूपले अध्ययन गरेर गलतलाई र सही छुट्याएर गलतलाई गलत रूपले नै उनीहरूको सजाय दिने काम गर्नुहोला र सही मान्छे चाहिँ त्यहाँभित्र नपरुन् भन्ने मलाई त्यही लाग्छ, त्यस्तै होस् भन्ने मेरो चाहना छ।